नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पठन पाठन नियमित रूपमा सञ्चालन। बढ्दो चिसो र होहल्लाका कारण पठन पाठन असहज भएको गुनासो। विवाह पञ्चमीको छैटौं दिन आज भगवान राम र सीताबीच सांकेतिक विवाह। विवाह समारोह हेर्न जनकपुरधाममा लाखौं श्रद्धालु भक्तजन सहभागी। क्रिकेट मैदान निर्माणमा राज्य उदासीन भएको अवस्थामा रूपन्देहीमा व्यक्तिगत लगानीमा क्रिकेट मैदान निर्माण, जग्गा बाहेक 40 करोड लगानी गर्ने लक्ष्य। र तनहुँमा जारी 11औं खेलकुद महोत्सव रनिङ सिल्ड प्रतियोगिताको उपाधि ग्रीन स्टार बोर्डिङलाई फिस्टेल बोर्डिङ द्वितीय हुँदा भविष्य निर्माण बोर्डिङ तेस्रो स्थानमा। आजको प्रदेश समाचार सुरु गरौं। भूकम्प प्रभावित जिल्लामा अस्थायी सिकाई केन्द्र मार्फत पठन पाठन सुरु भएको सम्बन्धी समाचारबाट। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि रुकुम पश्चिमका प्रभावित सामुदायिक विद्यालयहरूले अस्थायी सिकाई केन्द्र मार्फत पठन पाठनलाई नियमित रूपमा सञ्चालन गरेका छन्। भूकम्पबाट जिल्लामा सबैभन्दा बढी क्षति भएको 8 बेसकोट र सानीभेरीले अस्थायी सिकाई केन्द्र मार्फत विद्यालयको पठन पाठन नियमित गरेका हुन्। तर प्रभावित क्षेत्रका विद्यालयले अस्थायी सिकाई केन्द्र मार्फत सञ्चालन गरेको पठन पाठन भने प्रभावकारी देखिएको छैन।
गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट रुकुम पश्चिमका 308 विद्यालयमध्ये 268 विद्यालय प्रभावित भएका थिए। प्रभावित विद्यालयका 517 भवनमा भूकम्पले ठूलो क्षति पुर्याएको छ। 213 भवनमा पूर्ण क्षति हुँदा 304 वटामा आंशिक क्षति भएको थियो, जसबाट 1408वटा कक्षाकोठा प्रयोग गर्न नमिल्ने भएका छन्। भूकम्पपछि प्रभावित क्षेत्रका विद्यालयमा अस्थायी सिकाई केन्द्र निर्माण गरेर अहिले पठन पाठनलाई नियमित गरिएको छ। तर बाहिरी वातावरण र होहल्लाका कारण अस्थायी सिकाई केन्द्रको पठन पाठन असहज बन्दै गएको विद्यार्थीको भनाइ छ।
अब भूकम्प पछिको पढाइ चाहिँ हाम्रो एकदम असजिलो भइरहेको छ। पहिला चाहिँ भवन थियो, भवन भत्किएर अब एउटै क्लासका यही टरमुनि दुईवटा क्लाससँगै पढ्दाखेरि बाहिरबाट हो हल्ला अनि धेरै आइरहेको छ।
पठन पाठनलाई एकदम असहज भइरहेको छ।
भूकम्पले सबैभन्दा बढी प्रभावित बनेको रुकुम पश्चिमको 8 बेसकोट नगरपालिकामा 139 र सानीभेरी गाउँपालिकामा 72वटा अस्थायी सिकाई केन्द्र निर्माण गरिएको छ। टहरा मार्फत निर्माण गरिएका अस्थायी सिकाई केन्द्रमा एक भन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राखेर विद्यालयको पठन पाठनलाई नियमित सञ्चालन गर्नुपर्ने बाध्यता छ। यही समस्याका कारण टहराभित्रको शिक्षण सिकाई क्रियाकलाप कक्षाकोठा जस्तो प्रभावकारी हुन नसकेको शिक्षकको भनाइ छ।
जस्तो पक्की भवन तथा सबै कुराहरू व्यवस्थित भएको ठाउँमा जस्तो यो टहरामा पठन पाठन गर्न त्यति प्रभावकारी नभएको जस्तो देखिन्छ। किन भन्दाखेरि त्यहाँ बसाइको व्यवस्थापन पनि गर्न गाह्रो छ। आवाज केटाकेटीहरू एक कक्षाबाट अर्को कक्षामा आवाजहरू प्रवाह हुने होइन, त्यो भएको कारणले गर्दा एक ठाउँमा पढाएको फेरि अर्को ठाउँमा पनि त्यो आवाज प्रवाह हुने कारणले नसुन्ने, एकाभन्दा एका ध्यान दिने केटाहरू केटीहरूमा त्यस्तो भइरहेछ।
भूकम्पकै कारण रुकुम पश्चिममा हाल 10,000 विद्यार्थीले अस्थायी सिकाई केन्द्रमा अध्ययन गरिरहेका छन्। उता शिक्षा विकास तथा समन्वय इकाइले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा भूकम्पबाट क्षतिग्रस्त विद्यालयको विवरण सङ्कलन गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाइएको बताएको छ। सोही विवरणका आधारमा क्षतिग्रस्त विद्यालयका भवन ग्रेडिङ प्रणाली मार्फत पुनर्निर्माण गर्ने योजना रहेको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। प्राइम टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
अब विवाह पञ्चमी महोत्सवमा आज जनकपुरधाममा भगवान राम र देवी सीताबीच विवाह भएको समाचार।
धनुषाको जनकपुरधाममा आज भगवान राम र देवी सीताबीच विवाह गरिएको छ। भगवानको सांकेतिक विवाह समारोह हेर्न जनकपुरधाममा लाखौं श्रद्धालु भक्तजनहरू सहभागी भएका छन्। मंगिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथि अर्थात् आजकै दिन त्रेतायुगमा राम सीताको स्वयंवर तथा विवाह भएको थियो। राम तथा सीताको विवाहको वर्षगाँठको रूपमा जनकपुरधाममा विगत लामो समयदेखि साताव्यापी विवाह पञ्चमीको उत्सव मनाउने गरिन्छ।
हो र यो जानकी मन्दिरको प्राङ्गणमा आउनु हजारौँको सङ्ख्यामा चाहिँ श्रद्धालु भक्तजनहरू पाल्नु भएको छ र अहिले चाहिँ पुरै जनकपुर भरि भराउ पुरै हेर्नमा आइरहेछ र घर घरमा मान्छेहरू अलिकता पनि ठाउँ हुँदाखेरि उता मान्छेहरू चाहिँ बसोबास गरेको छ र रङ्गभूमि मैदान त्यत्रो ठुलो 12 बिघामा पुरै मान्छेहरूको भिडभाड हेर्नमा छ र यहाँहरूलाई समक्ष कसरी यता चाहिँ स्वयंवर हुन्छ यहाँहरूलाई म हेराउन गइरहेको छु। यति बेला यो जानकी मन्दिरको प्राङ्गणको दृश्य हो र यति बेला तपाईँहरू हेर्न सक्नुहुन्छ कतिको भिडभाड छ र जानकी यो जुन राम विवाह, जानकी र राम विवाहको महोत्सव विवाह पञ्चमी यत्रो महत्त्व बोकेको यो सबैभन्दा जनकपुरको ठुलो चाहिँ महत्त्व हो। विवाह पञ्चमी सप्ताहव्यापी रूपमा यो अगावैदेखि नै तयारी गरिरहेको हुन्छ होइन। अहिले चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ मान्छेहरू कहाँ कहाँबाट पाल्नु भयो, धेरै तीर्थयात्रीहरू चाहिँ तपाईँको यात्रीहरू यो भारतबाट आएको हुन्छ र अहिले चाहिँ एकदमै भिडभाड सोमबारको तयारी रहेछ। सोमबारमा चाहिँ सबैजना सम्मिलित भएर 12 बिघा मैदानतिर प्रस्थान गर्नुहुन्छ र उता गएर राम र जानकीको जुन डोला हुन्छ त्यसलाई मेल सोमबार भएपछि त्यसपछि पुनः पुरै जनकपुरमा नगर परिक्रमा गरेर फेरि जानकी मन्दिरमा आएर राति चाहिँ फेरि पुरै मिथिलाको रिवाजमा बिहे हुन्छ।
धेरै राम्रो लाग्छ कि आफ्नै घरमा बिहे भइरहेछ, आफ्नै छोरीबेटीको बिहे भइरहेको जस्तो हामी अनुभव गर्छौँ। किनकि सीताजी त हाम्रो बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, त्यसैले गर्दा र धेरै गर्व महसुस गर्छौँ।
तपाईँहरू हेर्न सक्नुहुन्छ कतिको भिडभाड छ। यो चाहिँ हरेक साल जानकी मन्दिरमा लाखौँ लाखौँ सङ्ख्यामा चाहिँ श्रद्धालु भक्तजनहरूको उपस्थिति हुन्छ र यस्तै नै भिडभाड हुन्छ। 2-3 साल कोरोनाको कारणले गर्दा अलिकता कम भिडभाड हेर्नमा आयो, तर लाखौँ लाखौँ सङ्ख्यामा भिड हुनै हुन्छ, तर यो चोटि धेरै नै भिडभाड छ।
विवाह महोत्सव गर्दै आइरहेको छन्। त्यो व्यवस्थामा हामीहरू अरू पनि राम्रोसित देखाउने र आम नागरिकलाई, आम आउने श्रद्धालु भक्तजनलाई हामी यो विवाह प्रसङ्ग कति राम्रो रामायणकालीन हाम्रो त्रेतायुगको सीता र रामको सम्बन्धलाई जुन विवाह उत्सवमा भएको थियो त्यो देखाउँदै आइरहेको छु।
सुरक्षाकर्मीहरू चाहिँ धेरै नै तनाव छ। सबैसँग हामी चाहिँ कुरा गरिरहेछौँ र कसरी यता चाहिँ यात्रुहरूलाई जुन हाम्रो बाहिरबाट पाहुनाहरू पाल्नु भएको छ उहाँहरूलाई कसरी चाहिँ हामी व्यवस्थापन गरिरहेछौँ यो सबै हामी यहाँ हेराउन चाहिरहेछौँ र उहाँहरूसँग हामी कुरा गर्नेछौँ। र एकदमै जानकी मन्दिरदेखि र 12 बिघा मैदानमा जाने छतहरूमा मान्छेहरूको एकदम नै भिडभाड छन् र बाहिरबाट एकदम नै श्रद्धालु भक्तजनहरू चाहिँ जुट्नु भएको छ। यो विवाह महोत्सवमा सीता र रामको विवाह महोत्सव सबैभन्दा ठुलो महोत्सव हो जनकपुरको। र यो चोटि चाहिँ के अरे कुरा गर्दा एकदमै सप्ताहव्यापी जसरी सुरु दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुषयज्ञ, चौथो दिन तिलक उत्सव, पाँचौँ दिन मटकोरा र आज छौँ दिन विवाह पञ्चमी महामहोत्सव छ।
हेरिराख्नुहुन्छ यत्रो भिड छ आएको, जो प्रत्येक सालको जुन हाम्रो जानकीजीको विवाह परिकरणको जुन मेन खासै हाम्रो 7 दिवसीय कार्यक्रम हुन्छ विवाहको, जुनमा आज हाम्रो मुख्य कार्यक्रम आज विवाह पञ्चमीको रहेछ। यहाँ जानकी मन्दिरबाट डोला चाहिँ रङ्गभूमि मैदान 12 बिघामा जाने गरेका छन् प्रत्येक वर्ष।
राति चाहिँ अहिले चाहिँ 12 बिघा मैदानमा रङ्गभूमि मैदानमा सोमबार हुन्छ। त्यसपछि राति चाहिँ फेरि 7 बजेदेखि बिहे हुने कार्यक्रम छ र भोलि सबै रामकलेवा गरी जयन्तीहरूलाई खुवाएर सुसम्पन्न दक्षिणा दिएर बिदा गरिन्छ। र अहिले चाहिँ एकदमै भिडभाड छन्। यो चोटि चाहिँ सप्ताहव्यापी 7 जुन दिनदेखि सुरु भएको छ त्यही दिनदेखि नै भिडभाड यो जनकपुरमा चाहिँ जुटेको छ र तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्यमा कि कस्तो चाहिँ भिडभाड छन्। विवाह महोत्सव, विवाह पञ्चमी महोत्सव सुसम्पन्न गरिन्छ। म सहयोगी भाइलाई भन्न चाहन्छु यो दृश्य हेराउनको लागि यो कतैको दृश्य होइन, यो हाम्रो जनकपुर धाम जानकी मन्दिरबाट यो सोमबारको लागि यो प्रस्थान गरिरहेको छ र
यति लाखौँ लाख सङ्ख्यामा अहिले भिड बढ्न बाँकी नै हो, लोकल मान्छेहरू आउन बाँकी नै हो। धौसाबाट चालु झाको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालको भनाइ सम्बन्धी समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिमा भ्रष्टाचार गर्ने प्रवृत्ति मौलाउँदै गएको बताएका छन्। नेकपा एस सिद्धार्थनगर नगर कमिटी रूपन्देहीको प्रथम अधिवेशनमा महासचिव भूषालले राजनीतिमा भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्दा मुलुक संकटमा परेको बताए। उनले भ्रष्टाचार मौलाएको देशमा कहिले विकास निर्माण हुन नसक्ने बताए। उनले बढ्दो भ्रष्टाचारका कारण रोजगारी सिर्जना हुन समेत नसकेको बताए।
प्रवृत्ति राजनीतिमा मौलाएको कारणले गर्दाखेरि मुलुकले आज दुःख पाइरहेका छ। जुनसुकै मुलुक जहाँ भ्रष्टाचार छ त्यो मुलुक कहिले माथि लाग्दैन। जहाँ भ्रष्टाचार छ त्यो मुलुकमा रोजगारी सिर्जना हुँदैन। जुन मुलुकमा भ्रष्टाचार छ त्यो मुलुकमा कुनै कुनै स्थिरता, नियम कानुन ती केही पनि लागू हुँदैन।
नेता भूषालले मुलुकमा सही नेतृत्व र विचार भएको पार्टी आवश्यक रहेको बताए। राजनीतिलाई ठिक ट्र्याकमा ल्याउन सके 15-20 वर्षमा मुलुक कायापलट हुन सक्ने भूषालको भनाइ छ। अब रूपन्देहीको तिलोत्तमामा व्यक्तिगत लगानीमा क्रिकेट मैदान निर्माण सुरु भएको समाचार। रूपन्देहीको तिलोत्तमामा व्यक्तिगत लगानी गरी सुरु गरेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणमा पहिलो चरणको काम सम्पन्न भएको छ। अस्ट्रेलियामा बस्दै आएका गुल्मीका विनोद कुँवरले तिलोत्तमा नगरपालिका 17 स्थित पूर्व दरखसवामा 5.5 बिघा जग्गामा एकल लगानी गरी क्रिकेट मैदान बनाउन सुरु गरेका हुन्। फागुन 1 गतेदेखि मैदानमा खेल्न सकिने र गुणस्तरमा कुनै कमी नहुने गरी निर्माण अघि बढेको निर्माणकर्ताको दावी छ।
नेपालमा क्रिकेट खेलको उचाइ बढ्दै गएको र सुविधा सम्पन्न क्रिकेट मैदान नभएको अवस्थामा रूपन्देहीको तिलोत्तमामा व्यक्तिगत लगानीमा क्रिकेट मैदान निर्माण सुरु भएको छ। एक्स्ट्राटेक अन्तर्राष्ट्रिय ओभल क्रिकेट मैदान नाम दिएको मैदान निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। अस्ट्रेलियामा बस्दै आएका गुल्मीका विनोद कुँवर 2 महिना यता कर्मभूमि छोडेर नियमित रूपमा मैदान निर्माणमा सक्रिय छन्। मैदान निर्माणको लागि जग्गा बाहेक 40 करोड लगानी गर्ने कुँवरले बताए। निर्माणका लागि लगानी चरणबद्ध रूपमा ल्याउने र समयमै काम पूरा गर्ने कुँवरको दावी छ। 2080 जेठ 29 गते शिलान्यास भएको मैदानको 6 महिनाको अवधिमा पहिलो चरणको काम सम्पन्न भएको छ। फागुन 1 गतेदेखि मैदानमा खेल्न सकिने र यसमा गुणस्तरमा कुनै कमी नहुने गरी काम भएको निर्माणकर्ताको दावी छ। नेपालमा क्रिकेट खेल्नका लागि पूर्वाधारको कमी देखेकै कारण मैदान निर्माणमा आफूले लगानी गरेको उनको भनाइ छ।
अहिलेसम्म हामीले गरेको भनेको ग्राउन्ड चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको, त्यहाँ हुनुपर्ने मापदण्डमा कुनै पनि कमी कमजोरी नराखिकन यो ग्राउन्डको तयार भइसकेको छ। 7वटा पिच बनाइएको छ र सबै पिचहरूमा ग्रास पनि लाउँदैछौँ। आउटफिल्डको काम पनि लगभग सकिएको छ।
निर्माणाधीन मैदान नेपालमा अहिले भएका सबै क्रिकेट मैदान भन्दा आधुनिक र प्रविधि मैत्री हुने र यसमा आन्तरिक प्रशिक्षणलाई समेत सामेल गरेर लैजाने योजना रहेको कुँवरको भनाइ छ। मैदानको दिगोपनाका लागि एकाडेमी सञ्चालन गरी आर्थिक पाटोलाई व्यवस्थापन गर्ने निर्माणकर्ताको योजना छ। युएईमा लामो समय बसेर आबुधाबी शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा क्युरेटरको जिम्मेवारी लिएका माधव पाठकले एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा 7वटा पिच तयार भएको र पिचलाई 70 मिटरको बाउन्ड्री दिन सकिने गरी तयार गरिएको बताए।
सेन्टर पिचबाट हाम्रो 80 मिटर भएको हुनाले हामीले 5वटा पिच, हामीले 3टा पिच हामीले पर सारे पनि हाम्रो 70 मिटरको बाउन्ड्री हामीले प्रत्येक पिचमा हामीले दिन सकिन्छ र सातैवटा पिचमा हामीले कुनै पनि असुविधा हुँदैन।
पूर्व राष्ट्रिय क्रिकेट खेलाडी शक्ति गौचनले रङ्गशालामा होस्टेल सहितको एकाडेमी र ट्रेनिङ सेन्टर सञ्चालन हुने जानकारी दिए। पूर्व खेलाडी गौचनले रङ्गशाला कम्पाउन्डमा 4 तलाको भवन निर्माण गरी 100 जनालाई एकाडेमीमा राखेर प्रशिक्षण दिने र टेस्ट मान्यता पाउन प्रत्येक प्रदेशमा एक मैदान आवश्यक पर्ने बताए।
जुन भिजन छ, मिसन छ, हामीले चाहिँ नेपाली राष्ट्रलाई चाहिँ खेलकुदको खेलाडी जुन हाम्रो हुन्छ, कसरी हामीले चाहिँ टप मोस्ट प्लेयर चाहिँ कसरी जन्माउने भनेको चाहिँ यो एक्स्ट्राटेक ओभलले चाहिँ दिनेछ र त्यो अनुसारको हामीले चाहिँ फेसिलिटी युक्त हामीले चाहिँ यो एकाडेमी निर्माण गरेको छौँ।
उता लुम्बिनी प्रदेश खेलकुद परिषदले प्रदेशमा निजी लगानीमा क्रिकेट मैदान निर्माण हुनु राम्रो कुरा भएको बताएको छ। परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईले निजी स्तरबाट लगानी भएर बने पनि प्रदेश खेलकुद परिषदले यसलाई आफ्नो सम्पत्तिको रूपमा लिएको बताए। उनले निजी स्तरबाट मैदान निर्माणले सरकारलाई ठूलो सहयोग भएकाले प्रदेशबाट गरिने प्रतियोगिताको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्ने बताए।
खेल गतिविधिहरू सही तरिकाले अगाडि बढ्न सकेन। त्यो खेल गतिविधि भनेको त्यसमा जोडिने प्रशिक्षक लगायत सबै ह्युमन रिसोर्सेसहरू पनि पर्छ। त्यो भएन भने पनि खेलकुद विकास गर्न सकिँदैन। यो तिनवटै विषयवस्तुको गठजोड सही तरिकाले हुन सक्यो भने खेलकुदको विकास सही तरिकाले अगाडि बढ्न सक्छ। र यसको लागि जुन ठाउँमा म आफू रहेको छु त्यो ठाउँबाट एक्स्ट्राटेक क्रिकेट खेल मैदानलाई सम्पूर्ण हिसाबले सहयोग गर्ने कुरा वचनबद्धता व्यक्त गर्न चाहन्छु।
3000 टिप्पर माटो राखेर मैदान सम्माई दुबो लगाउने काम भएको छ। माघबाट दोस्रो चरणको काम पनि सुरु हुने कम्पनीले जनाएको छ, जसमा पेभिलियन, चेन्जिङ रुम, क्यान्टिन, टेक्निकलका लागि रुमहरूको 5000 क्षमताको निर्माण कार्य सुरु हुनेछ। चैतबाट साइटको सानो मैदानको काम पनि सुरु हुनेछ, जहाँ प्रशिक्षण गर्न मिल्नेछ। त्यस्तै अर्को चरणमा मिडिया सेन्टर र थप प्याराफिट निर्माणको कार्य सुरु हुनेछ। प्रत्येक वर्ष 5000 दर्शक क्षमता थप्दै 4 वर्षभित्र 25,000 दर्शक क्षमताको क्रिकेट मैदानलाई रङ्गशालाको स्वरूपमा निर्माण सम्पन्न गर्ने निर्माणकर्ताको लक्ष्य छ। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा तनहुमा सम्पन्न 11औं खेलकुद महोत्सव रनिङ सिल्ड प्रतियोगिताको उपाधि ग्रीन स्टार बोर्डिङले जितेको सम्बन्धी समाचार। नेसनल प्याब्सन तनहुको आयोजनामा जारी 11औं खेलकुद महोत्सव रनिङ सिल्ड प्रतियोगिताको उपाधि ग्रीन स्टार बोर्डिङ स्कुल चापाघाटले हात पारेको छ। नेसनल प्याब्सनमा आबद्ध 32वटा विद्यालयका करिब 500 विद्यार्थीहरू सहभागी खेलकुद प्रतियोगितामा ग्रीन स्टारले उपाधि जितेको हो। प्रथम भएको ग्रीन स्टारले 5 स्वर्ण, 2 रजत र 1 काँस्य पदक हात पारेको छ। यस्तै 4 स्वर्ण, 6 रजत र 1 काँस्य पदक प्राप्त गरी फिस्टेल बोर्डिङ स्कुल भानु द्वितीय भएको छ। त्यस्तै 4 स्वर्ण, 1 रजत र 1 काँस्य पदक प्राप्त गरी भविष्य निर्माण इङ्ग्लिस बोर्डिङ स्कुल तृतीय भएको छ। यस्तै प्रतियोगिताको भलिबलतर्फ मनासलु बोर्डिङ स्कुल बन्दीपुर प्रथम, ग्रीन स्टार बोर्डिङ स्कुल द्वितीय र पराशर स्कुल ब्यासार तृतीय भएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई एन प्याप्सनका केन्द्रीय उपाध्यक्ष तिलक बहादुर चौहान, जिल्लाध्यक्ष विश्वेश्वर खनाल लगायत सहभागीले पुरस्कार र प्रमाणपत्र वितरण गरेका थिए। पुरस्कार वितरणमा सहभागीले बालबालिका लक्षित खेलकुद कार्यक्रमले खेलकुदको जग बलियो बनाउन भूमिका खेल्ने बताए। त्यस्तै विद्यालय स्तरबाटै राष्ट्रिय खेलाडी उत्पादन गर्नमा यस्ता खेलकुद कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सहभागीले बताए। प्रतियोगितामा विभिन्न विद्यालयका विद्यार्थीहरूले भलिबल, कबड्डी, दौड, high jump, long jump, triple jump लगायत खेलकुदमा प्रतिस्पर्धा गरेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पठन पाठन नियमित रूपमा सञ्चालन। बढ्दो चिसो र होहल्लाका कारण पठन पाठन असहज भएको गुनासो। विवाह पञ्चमीको छैटौं दिन आज भगवान राम र सीता बीच सांकेतिक विवाह समारोह हेर्न जनकपुर धाममा लाखौं श्रद्धालु भक्तजन सहभागी। क्रिकेट मैदान निर्माणमा राज्य उदासीन भएको अवस्थामा रूपन्देहीमा व्यक्तिगत लगानीमा क्रिकेट मैदान निर्माण, जग्गा बाहेक 40 करोड लगानी गर्ने लक्ष्य। र तनहुमा जारी 11औं खेलकुद महोत्सव रनिङ सिल्ड प्रतियोगिताको उपाधि ग्रीन स्टार बोर्डिङलाई, फेस्टल बोर्डिङ द्वितीय हुँदा भविष्य निर्माण बोर्डिङ तेस्रो स्थानमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।